मैले एकजना मन्त्रीलाई सोधेँ, मन्त्रीजी 5 + 5 कति हुन्छ? मैले सोधेँ मन्त्रीजी 5 + 5 कति हुन्छ? उहाँले भन्नुभयो 11। 5 र 5 11, 5 र 5 त 10 हुन्छ हजुर। मन्त्रीले भने समृद्ध नेपालमा 15% ट्याक्स पनि लाग्छ हजुर। दिपाश्री निरौलाले ए गइसक्नुभयो? मारी गर्ने यो माल त्यति बिक्दैन होला, बोकिदिउँ? ओके। दिपाश्री निरौलाले दीपकराज गिरीलाई सोधिन्, दीपक मलाई कति माया गर्छौ? दीपकजीले भने 85% गर्छु बाउनी। 85% मात्रै, 15% किन नगर्ने? दीपकले भने 15% त सरकारले मनोरञ्जन ट्याक्स काट्छ नि त बाउनी। गाईजात्राको यो माहौल सुरु भइसकेको छ। धेरैले सोध्नुहुन्छ गाईजात्रा यसचोटि सेल्फ सेन्सरसिपमा परेको हो कि सरकारले ल्याएको नयाँ कानुनको डरले पो नगरेको हो कि? सायद साथीहरूले कुरा राखिसक्नुभयो होला। त्यस्तो होइन। अब एउटा गाईजात्रा यही हो कि समृद्धशाली नेपालमा समृद्धशाली संस्कृतिको निर्माण गर्ने महान चाड गाईजात्रा प्रस्तुत गर्ने एउटा हल समेत छैन। योभन्दा ठुलो गाईजात्रा अरू केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी आशा गर्छौँ अर्को वर्षदेखि ठुलो हल निर्माण होस्, ठुल्ठुला कार्यक्रमको आयोजना हुन्। त्यही त के जाम रे भन्दाखेरि मन्त्रीको सवारी। ए बाबा मन्त्रीको सवारी। अनि यसो सोचेँ यो सवारी भनेको जनताका लागि मन्त्रीको लागि भने के रहेछ भन्दाखेरि सवारी वारीको मान्छे वारी, पारीको मान्छे पारी is equal to सवारी। अनि मन्त्री भनेको चाहिँ के लाग्यो मलाई भने मन्त्री, ती मन्त्रीको मन यदि जनतातिर भएको भए आफू दुःख सहेर पनि त्यो सवारीलाई छिटो गर्थे। तर मन्त्री भनेको जसको मन तिनतिर मात्रै हुन्छ त्यसको नाम मन्त्री हुन्छ।
इन्टरनल अडियो चाहिँ बढाउनु
जस्तो सत्ता, शक्ति र सम्पत्ति तिनतिर मन्त्री।
यहीँबाट 10 कता हो, यता हो।
त्यस कारणले गर्दाखेरि आज अलि म ढिलो भएँ। राजनीतिक व्यङ्ग्यका विषयवस्तु धेरै छन्,
आज पूर्व राजा ज्ञानेन्द्रदेखि केपी शर्मा ओलीसम्म गर्नुपर्छ, ऋषि धमलाको नगरी।
अडियो लेभल है।
प्यारा ऋषि धमलाजी, नेपाली जनताहरूले तपाईलाई पञ्चायतकालदेखि नै टिभीमा देख्दै आएका हुन्, तर विश्वमा वैज्ञानिकहरूले धेरै धेरै टेक्नोलोजीको विकास गरे, तर वैज्ञानिकहरूलाई सबैभन्दा अप्ठ्यारो यो छ कि ऋषि धमलालाई पनि आउट गर्ने क्यामेरा निकाल्न सकेका छैनन्।
लोड छ नि, बोल्यो भने यता।
जय नेपाल।
अब केपी शर्मा ओली।
अब केपी शर्मा ओलीको बारेमा मेरोभन्दा राम्रो राम्रो क्यारिकेचर गर्ने मान्छे आइसकेका छन्, गइसकेका छन्। त्यसले गर्दा यो धुर्मुसीले त मिलाउन नसकेको ठाउँमा गजुरेलले मेरो क्यारिकेचर गर्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा यो कुरो छोडिदिनुहोस्।
म जोड्दैछु। हामीले गाई जात्राको कुरा गर्छौँ, तर गाई जात्राको कुरा गरिरहँदा जब महिला पुरुष समानताको कुरा, गोरु जात्राको कुरा किन गर्ने? आज गोरु सम्बन्धी दुईटा मेरा मिठा अनुभव तपाईँहरूलाई सेयर गर्छु। म पहिलो पटक अमेरिका गएको थिएँ अनि एकजना नेपाली साथीले भन्नुभयो, मनोजजी आज तपाईँलाई म अमेरिकन खाना टेस्ट गराउँछु। अनि तिनजना नेपाली भेला भएर अमेरिकन रेस्टुरेन्टमा गयौँ। अनि साथीले अर्डर गर्नुभयो अङ्ग्रेजीमा, म त त्यति अङ्ग्रेजी नजान्ने। अनि ठुलो प्लेटमा ठुल्ठुला मासुका चोक्टा लिएर आएका रहेछन्। अनि मैले सोधेँ यो के को खाना हो? अनि वेटर चाहिँ विदेशी नै थियो खैरे। Oh, this is beef. You like beef? Beef? No, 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 I don't like beef. म आत्तिएँ। हामी तिनैजनाले भन्यौँ यो बिफ हामी खाँदैनौँ, यो चेन्ज गरेर अर्को लिएर आऊ। एकछिन पछाडि वेटरले अलि सानो प्लेटमा टक्क टक्क ससाना टुक्रा पारेका मासुका चोक्टा लिएर आउनुभयो। अनि मेरो अर्को थर्ड साथी चाहिँ एकदमै भोकाउनु भएको रहेछ, उहाँले हतपत हतपत खानुभयो। अनि दुई तिनपल्ट खाइसके पछाडि मैले सोधेँ मिठो छ? अनि मिठो रहेछ। हे म्यान, के को मासु हो? अङ्ग्रेजीमा सोध्नुभयो। खैरेले अङ्ग्रेजीमा के भन्नु थाहा छ? अँ तिमीहरूले गोरुको मासु खान्न भन्यौ, त्यही भएर बाछाको मासु ल्याइदिएर। एकपटक त्यस्तै भयो।
हामी साना बच्चा थियौँ, बच्चाको बेला गाउँमा कसै छिमेकमा न्वारान थियो, न्वारानमा त्यो गहुँ खुवाउने चलन हुन्छ नि त। अनि हामीले चाहिँ पञ्चामृत होला भनेर पहिलोपटक गहुँ खुवाएको मैले। अनि गहुँ थाप्दै गइयो, अनि यसो अलिक परतिर गएर मिठो लागेन मलाई, मुख बिगारेँ मैले। मुख बिगारिसके पछाडि गनाएपछि पछाडि पुछिदिएको, पछाडि एउटा गोरु रहेछ, खेद्दा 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 घरसम्म पुर्याइदियो मलाई। त्यसले गर्दा गोरु गाईको कुरा गरिरहँदा हामीले गोरुको कुरा पनि सम्झिनुपर्ने हुन्छ। अब डोनाल्ड ट्रम्पको कुरा पनि आएका छन्। डोनाल्ड ट्रम्पलाई धेरै व्यङ्ग्य गरियो, तर मैले डोनाल्ड ट्रम्पले नेपाल बारेमा सुनुन्, नेपालको बारेमा केही जानकारी होस् भनेर अमेरिकासम्म गएर डोनाल्ड ट्रम्पको क्यारिकेचर गरेँ, तर तिनलाई नेपाल भन्ने देशै थाहा रहेनछ। तपाईँहरूलाई धेरै थाहा होला, उनले नेपाल भनेको निप्पल भन्दैछ, नेपाललाई निप्पल भन्दैछन्, भुटानलाई बटन भन्दैछन्, अनि काठमाडौँलाई चाहिँ क्याटम्यान्डु भन्दैछन्। अनि मैले सोधेँ, Mister Trump, this is not Kathmandu, this is Kathmandu भनेको ट्रम्प के भने, no no no, that is fake, that is not Kathmandu, that is Kathmandu. How can you tell Mister Trump this is Kathmandu? कसरी भन्छौ भनेको, औ किनभने काठमाडौँमा cat can do but man cannot do भनेको बिरालाले चाहिँ दिशा गरेर पुर्छ अरे, but man cannot do, that's why this is Kathmandu भन्ने ट्रम्पले। अब बिमस्टेकको सम्मेलन पनि हुँदैछ, तपाईँ किन बोल्नुहुन्छ, नबोल्न मिल्दैन? बिमस्टेकको सम्मेलनमा मोदीजी आउँदै हुनुहुन्छ। आउनुभन्दा पहिले हिजो मैले सपनामा मोदीजीलाई फोन गरेँ, मोदीजी आप चौथी बार नेपाल आ रहे हैं, सार्क भन्ने दक्षिण एसियाई क्षेत्रीय सहयोग सङ्गठन हुँदा हुँदै यो बिमस्टेक भन्ने किन चाहियो? मैले सोधेँ मोदीजी सार्क हुँदा हुँदै बिमस्टेक किन चाहियो? मोदीले भने मित्रों, हमारे रिमोट से चलने वाला एक दूसरा ऑर्गेनाइजेशन चाहिए। मैले भने मोदीजी आप चौथी बार नेपाल आ रहे हैं, क्या उपहार लेके आ रहे हैं? मोदीजीले भने मित्रों, मैं नेपाल और नेपाली के लिए ये आधा उदा तो हिंदुस्तान हो गया, नेपाल पूरा हिंदुस्तान को दीजिए, क्योंकि अगर हिंदुस्तान हो गया तो पल्सर चढ़ने दाम में कार चढ़ना सकते हैं। मैले भने मोदीजी आपका कार आपका हुई का केरा आपका एकता आपके साथ ही रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए, ऐसा होगा तो होगा, नहीं होगा तो मकाई का होगा। धन्यवाद। गाई जात्राको धेरै धेरै शुभकामना। जाँदा जाँदै दामी बाइट हाल्दैछु तपाईँलाई म। धेरै मान्छे सोध्छन्, मनोजजी तपाईँले टेकेको धरती भाँसियो, ओढेको आकाश च्यातियो, तपाईँ बोल्नुहुन्न, पीडा लुकाएर बस्नुहुन्छ। आज गाई जात्रामा म पहिलो पटक मेरो पीडा सेयर गर्न चाहन्छु, तपाईँ बजाउनुहुन्छ भने ओके। मेरो वास्तवमा मैले धेरैलाई सेयर गरेँ, यो कसैले बुझेनन्, कसैले पनि बुझेनन्। आज आशा छ यो गाई जात्राको दिनमा तपाईँ र तपाईँ यो कार्यक्रम हेरिरहनुभएका दर्शकले मेरो पीडा बुझ्नुहुनेछ। मेरो पीडा कस्तो छ भने एकपटक खाङ्री करा साइकरे त्यो लुगुर ते पेला मुरु छिमिला खारे कुटु तुमरी कला लाइक चाहिँ मिरी लागि तर मोलाई पनि सिङ्ग्रे त बल्ल पुत्र सिमरीको किमरी लाई तुरु सिमी ग्रतला खारु पतलाई सिमरी किङ्गे लागि खेला कर प्ल्याङ की प्ल्याङ कुतुरु सिमिला करा हुत रे सिगला बुलुन चिम पिङ्ग्री ल सुमर थिल के बुझ्नुभयो? बुझ्नु भएन?
बुझ्यो त बुझ्यो।
थाहा थियो मेरो पीडा कसैले बुझ्दैन। ह्याप्पी गाई जात्रा, thank you very much.
म छिटो छिटो आएँ किनभने माइक खाली राख्नु राम्रो हुँदैन, प्रत्यक्ष प्रसारण भइरहेको बेला। सबैजनालाई नमस्कार छ। स्टेजमा रहनुभएका सबै गण्यमान्य व्यक्तित्वहरू सबैलाई नमस्कार। टेलिभिजन हेरिरहनुभएका, विभिन्न मिडिया मार्फत हेरिरहनुभएका सबैलाई मेरो नमस्कार छ। र सुरुमा भन्न चाहन्छु, भदौ 22 गते हाम्रो रामकहानी चलचित्र आउँदैछ भने दसैँमा छक्का पन्जा 3 आउँदैछ। र छोटकरीमा सानो मेरो कुरा गर्नुभन्दा अगाडि हाम्रो अत्यन्तै मिलनसार पत्रकार, कोट ढल्काइरहने, जहिले पनि जनता जान्न चाहन्छन् भन्ने लामो 2 मिटर 3 सेन्टिमिटर लामो नाक भएका ऋषि धमला दाईलाई चाहिँ मेरो छेउमा यता पछाडिपट्टि उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साँच्चै हो, तपाईँ सम्बन्धी नै छ, त्यही भएर। यता यहाँ ठ्याक्कै यहाँ छ त, यहाँ छ, स्टेजमा यहाँ होइन रहेछ भने मलाई भन्नु न।
ठिक छ।
कहिले रोइरहने? म सुरु गर्न चाहन्छु। ऋषि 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 ए ऋषि धमला, ऋषि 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 ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला, कहिलेसम्म रोइरहने हाम्री निर्मला। जसलाई पायो त्यसलाई थुनेर राख्ने, घुँडामा हान भन्दा छातीतिर ताक्ने, जति मन्त्री आए पनि सत्ता मात्रै चाख्ने, उखान टुक्काले थाक्दैन थाक्ने। ऋषि ए ऋषि ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला। समृद्ध नेपालको त कुरो मात्रै ठुलो, घर बाहिर निस्क्यो भने जताततै दुलो। ऋषि ओ ए ऋषि ए ऋषि धमला, कहिलेसम्म रोइरहने हाम्री निर्मला, कहिलेसम्म रोइरहने हाम्री Nirmala. Thank you very much. Nirmala भनेर गीत गाएकै त्यो बलात्कारको सम्बन्धी हो, बुझ्दै बुझ्नु भएन सब मैले के।
रामचन्द्र पौडेलज्यूको प्रसङ्ग र उहाँको प्रसङ्गै जोड्न चाहन्छु। आजका नायक हुनुहुन्छ। अब मैले मात्रै धेरै लामो नगरौँ। बैठक बसेछ, यो अलि अगाडिकै कुरा हो। एउटा सहमति खोज्ने बैठक बसेको रहेछ, अनि सहमति हुन सकेन, हाम्रो त हुँदैन, अलि अगाडि नै। अनि होटेलबाट बाहिर निक्लेपछि अब भोलि बैठक बसौँ, आज सहमति हुन सकेन भनेपछि सबै आफ्नो हिसाबमा लागे। रामचन्द्र पौडेलज्यूलाई टोइलेट लागेछ र रेस्टरुमतिर टोइलेटतिर जानुभएको छ पिसाब फेर्दै, अनि उहाँले एक्लै गुनगुनाउनु भएको छ।
अब आज पनि चाहिँ फेरि सहमति हुन सकेन, केही कुरामा टुङ्गोमा चाहिँ नि पुग्न सकिया छैन। अरू त ठिकै छ, बाहिर निक्लेपछि त्यो ऋषि धमलाले कटालो समातेर बताउनुहोस् भन्छ, बताउने कुरै पो नहुने भयो। आज यो ऋषि धमलालाई कसरी छल्ने होला?
भने त ऋषि धमला नि त्यहीँ रहेछ, म यहीँ छु पौडेलजी, बताउनुहोस् भित्र तपाईँहरूको सहमति के भयो?
ए बाबा, पहिले यिनीहरू त कस्न देऊ, कसरी गर्ने? यो ऋषि धमलाले त हैरानी बनायो बा।
कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यू शीतल निवासबाट बाहिर निक्लिनु भएछ, केही भित्र के के बैठक थियो होला। बाहिर निक्लेर हेर्ने बित्तिकै सबैले पहिले ठोकिने ऋषि धमला नि हो। अनि यसो हेर्ने ऋषि धमला छैन, बडो अचम्म लागेर ओहो आज ऋषि धमलालाई बिरामी भएर ज्वरो आएछ कि क्या हो, बडो गजब भयो, बताउन नपर्ने भयो, एकैटा ढोका खोलिहाल गइहाल्नु पर्यो भनेर हतार हतार ढोका खोलेर भित्र बसेर नि भित्र बस्दा नि मक्ख परेर के सधैँ बत्ता मात्रै भन्ने, जनता जान्न चाहन्छ भन्ने, न माइक छ न केही छ, त्यत्तिकै प्रश्न मात्रै सोध्ने ऋषि धमला आज बडो चिल्लायो छलियो भने त पहिले नै देखि भित्र बसिसकेको रहेछ। फुत्त म यहीँ छु कमरेड प्रचण्ड, पानी मुनि गए पनि ऋषि धमलाले छोड्दैन, बताउनुहोस्। जताततै। काङ्ग्रेस पार्टीको अधिवेशन समाप्त भयो र अलि अगाडि लिन्छ हामीले प्रसङ्गको लागि मात्रै। तिनचोटि निर्वाचन भयो, अनेक टेन्सन भइसकेपछि बिहान 4 बजे त्यत्रो निर्वाचनको दुनियाँ गुट बगुट सकेर शेरबहादुर देउवाजी अहिले हाम्रो श्रीकृष्णजीले दमनजीले गरिसक्नुभयो, म चाहिँ प्रसङ्ग जोड्न चाहन्छु। यति गाह्रो भएर बिहान 4 बजे घरमा चाहिँ फोन गर्नुभएछ
मलाई बहुत थाकेको छु, यति गाह्रो भएको छ मलाई, सिन्दुरै सिन्दुर छ, मालै माला छ, म कोही आए पनि बोल्दिनँ है, घरमा छिरिदिएर सुतिहाल्छु भन्नु आएर। यो सिएनएन बिबिसी यता कोही कोही पनि फरक पर्दैन, कोही नगर्ने म छिरिहाल्छु। ए हिँड्दा टेन्सन नलिकन है।
भनेर झिसमिसमा बिहान 5:30 बजे गेटबाट घरबाट ठ्याक्क खोलेर छिर्ने बित्तिकै त त्यहीँ ऋषि धमला बताउनुहोस् देउपाजी चुनाव कसरी जित्नुभयो?
यहाँ बाजे भनेर यसले त हैरान कहाँबाट आएको यो मान्छे भनेर।
अनि गेटको पाले,
कसले छिरायो भनेर यसलाई
गेटको पालेले खै हजुर हामी आउँदा आइसक्नु भएको छ, हामीलाई त उहाँले भित्र छिराउनु। तपाईँले चुनाव कसरी जित्नुभयो त्यो पछि?
चुनाव कसरी जित्छ भनेर, चुनाव रामचन्द्रको भन्दा बढी भोट आयो त्यही भएर जित्छ भनेर। चुनाव कसरी जित्छ भने थाहा छैन भनेर भोट धेरै हुन्छ त्यही भएर जित्छ। कतिले के के भनेर भनिहाल्थ्यो, एक कुकुर फुकाइदिएन भनेर यो के देश हो?